ललितपुर निर्माण व्यवसायी संघले भवन निर्माण कार्य प्रारम्भ गरेको छ। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले संघको जावलाखेलमा निर्माण हुन लागेको भवनको शिलान्यास गर्नुभएको हो। नयाँ भवन निर्माणका लागि महासंघ र आफ्नो व्यक्तिगत सहयोग रहने अध्यक्ष रवि सिंहले प्रतिबद्धता जनाउनुभयो।
यो भवनलाई सम्पन्न गर्न सबै साथीहरूलाई आफ्नो लक्ष्यले भ्याएसम्म सहयोग गर्न म अपिल पनि गर्दछु र म मेरो आफ्नो तर्फबाट 1 लाख रुपियाँ यो भवन निर्माणको लागि।
ललितपुर निर्माण व्यवसायी संघले करिब 80 लाखको लागतमा 7 महिनाभित्र 2.5 तलाको सुविधा सम्पन्न भवन निर्माण गर्ने लक्ष्य लिएको छ।
यो बनाउन चाहिँ 6-7 महिना लाग्छ, यसको लागत चाहिँ 80 लाख जति हुन्छ। एकदम आज धेरै खुसी लागिरहेको छ।
700 निर्माण व्यवसायी आबद्ध रहेको ललितपुर निर्माण व्यवसायी संघले हाल कार्यालय भाडामा लिएर सञ्चालन गर्दै आएको छ।